नेपाल ट्रस्टको जग्गा भाडा सम्झौता त्रुटिपूर्ण रहेको उच्च अदालत पाटनको ठहर। दरबार मार्ग स्थित नेपाल ट्रस्टको केन्द्रीय कार्यालयको जग्गामा यति समूहले निर्माण गरिरहेको भवन निर्माणको काम रोक्न अल्पकालीन अन्तरिम आदेश। धनुषा स्थित मिथिला नगरपालिकाको औरही खोलामा अवैध गिट्टी बालुवा उत्खननको विरोध गर्दै आएका एक युवकको टिप्परको ठक्करबाट मृत्यु। मिथिला नगरपालिका 5 श्रीपुरका 24 वर्षीय दिलीप कुमार महतोको टिप्परको ठक्करबाट मृत्यु। घटनामा संलग्न ना 7 ख 6413 नम्बरको टिप्पर र चालक प्रहरीको नियन्त्रणमा। साथीसँग मर्निङ वाक गएको समयमा महतोलाई जबरजस्ती समाएर टिप्परले किचिएको स्थानीयको आरोप। घटनाको विरोधमा स्थानीय प्रदर्शनमा उत्रिएपछि जनकपुरमा तनाव। युवक हत्याको विरोधमा प्रदर्शनमा उत्रिएका प्रदर्शनकारी र प्रहरी बीच झडप। झडपमा परी इलाका प्रहरी कार्यालय ढल्कीबरमा कार्यरत प्रहरी जवान सचेन्द्र कुमार यादव घाइते। भिड नियन्त्रणको लागि प्रहरीद्वारा 25 राउन्ड अश्रु ग्यास प्रहार। टिप्परको ठक्करबाट धनुषामा एक महिनाभित्रै 4 जनाको मृत्यु। सरकारले अघि बढाएको सूचना प्रविधि सम्बन्धी विधेयक जस्ताको तस्तै पारित गर्न नहुनेमा कानुनी व्यवसायी, सञ्चारकर्मी र अधिकारकर्मीहरूको जोड। संविधानले सुनिश्चित गरेको अधिकारलाई दबाउने उद्देश्यले सरकारले विधेयक ल्याएको आशंका। संसदको काम कारबाही अघि बढाउने विषयमा उपसभामुख शिवमाया तुम्बाहाङफेद्वारा सत्तारूढ दलका शीर्ष नेताहरूसँग छलफल। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र अध्यक्ष पुष्पकमल दाहालसँग प्रधानमन्त्री निवास बालुवाटारमा गरिन् सभामुखको दावी गर्दै आएकी तुम्बाहाङफेले छलफल। प्रदेश 3 को नाम बागमती र राजधानी हेटौँडा हुने निश्चित। प्रदेश 3 नेकपा सचिवालयको निर्णय संसदीय दलद्वारा अनुमोदन। राजधानी तोक्ने विषयमा विवाद चर्किएपछि नेकपा प्रदेश 3 द्वारा सांसदहरूमा व्हिप जारी। हेटौँडामा बसेको नेकपा प्रदेश 3 संसदीय दलको बैठकद्वारा आफ्ना सबै सांसदलाई राजधानी हेटौँडा र नाम बागमतीको पक्षमा उभिन व्हिप जारी। तनहुँको घिरिङ गाउँपालिका 3 मानपुर नजिक अर्चलकोटमा यात्रुवाहक बस दुर्घटना। पाल्पाको रामपुरबाट भीमाद जाँदै गरेको ग 1 ख 6175 नम्बरको बस दुर्घटना। दुर्घटनामा परी 2 महिलाको मृत्यु, 25 यात्रु घाइते। दुर्घटनामा परी घिरिङकै मुना थापा र नानीमाया गुरुङको मृत्यु, घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर। मिलेनियम च्यालेन्ज कोअपरेसन MCC परियोजना लागू गरेर लाभ लिन कुनै शङ्का गर्नु नपर्ने सरोकारवालाको भनाई। राष्ट्रको हात माथि पर्ने गरी परियोजना लागू गर्नुपर्ने धारणा। विगत लामो समयदेखि विभिन्न अदालतले फैसला गरेको मुद्दाका 1,16,000 दोषी फरार। फरार दोषीबाट उठाउनु पर्ने जरिवाना बापतको रकम मात्रै 14 अर्ब 5 करोड रुपैयाँ। श्री स्वस्थानी व्रतकथा तथा माधव नारायणको पूजा आराधना आजबाट सुरु। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना हरेक दिन घर घरमा स्वस्थानी कथा भन्ने र सुन्ने प्रचलन। श्री स्वस्थानी मेलाका अवसरमा काठमाडौँको शङ्करापुर नगरपालिकाको साँखु स्थित साली नदीमा पूजा तथा स्नान गर्नेको घुइँचो। एक महिनासम्म राजधानी तथा विभिन्न जिल्लाबाट आउने तीर्थयात्री मणिशैल किनारमा स्वस्थानीको पूजा आराधना गरी व्रत बस्ने परम्परा। आज राति 10:22 समयमा चन्द्रग्रहण सुरु हुँदै चन्द्रग्रहण करिब 4 घण्टा रहेर 2:27 समाप्त हुने। आज लाग्ने चन्द्रग्रहण खग्रास वा खण्डग्रास नभएर पेनम्ब्रल चन्द्रग्रहण भएको खगोलविदको भनाई। पर्यटन स्थलको सूचीमा तराई मधेसको ठाउँलाई पनि प्राथमिकतामा राख्ने व्यवस्था मिलाउन प्रदेश 2 का उद्योग पर्यटन राज्यमन्त्री सुरेश कुमार मण्डलको माग।
स्वास्थ्य मन्त्री भानुभक्त ढकालले सरकारी अस्पतालको सेवा र व्यथिति बारेमा सार्वजनिक अभिव्यक्ति दिएपछि उठ्यो सरकारी अस्पतालको सेवामाथि प्रश्न। सरकारी अस्पतालमा अपेक्षा अनुसारको सेवा प्रवाह गर्ने वातावरण नभएको कार्यरत चिकित्सकको गुनासो। अबको दशक सार्वजनिक शिक्षाको सबलीकरणको दशक हुने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको दावी। गोङ्गबु बस पार्कबाट 3 किलो नक्कली सुनसहित एक भारतीय नागरिक पक्राउ। 3 किलो नक्कली सुनसहित भारतीय नागरिक मोहनलाल गुजराती महानगरीय प्रहरी वृत्त महाराजगञ्ज कोटोलीद्वारा पक्राउ। गुजरातीलाई हिरासतमा राखेर ठगी मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। सामाजिक सञ्जालमा साथी बनाएर विदेशबाट बहुमूल्य सामान पार्सल पठाएको भन्दै ठगी गर्ने 5 जना पक्राउ। ठगी आरोपमा नाइजेरियन नागरिक सिरिल चिनोन्सो इवे, आइभोरी कोस्टका आसापे अड्जी, चितवनका रामचन्द्र गैरे, हरि ओझा र काठमाडौँका उमेश श्रेष्ठ पक्राउ। नेपाल टेलिकमका टावरसम्म विद्युत सेवा नपुग्दा भोजपुरका विभिन्न ठाउँमा जडान गरिएका मोबाइल सेवामा समस्या। सौर्य ऊर्जा जडान गरिएका टेलिकमका टावरले चिसो मौसममा साँझ परेपछि कामै गर्दैनन्। ट्रक र एनसेल टावरमा आगजनी गरेको आरोपमा नवलपरासीबाट चन्द नेकपाका जिल्ला कमिटी सदस्य पक्राउ। पक्राउ परेका बर्दघाट 4 का मोहन सापकोटामाथि सरावल गाउँपालिका 1 तुलसीपुरमा रोकिराखेको दुईवटा ट्रक र एनसेल टावरमा आगजनी गरेको आरोप। मानव बस्तीमा प्रवेश गरेर वितण्डा मचाउने रोनाल्डो हात्तीमा रेडियो कलर जडान। कोशी टप्पु वन्यजन्तु आरक्ष र कोशी बर्ड सोसाइटीको आयोजनामा आरक्षमा थालियो चरा गणना। महोत्तरी जिल्ला अदालतका न्यायाधीश श्यामसुन्दर अधिकारीमाथि उच्च अदालत जनकपुरले थाल्यो छानबिन। न्यायाधीशको आचरणमाथि प्रश्न उठाउँदै नेपाल बार एसोसिएसन महोत्तरी सम्बद्ध कानुन व्यवसायी आन्दोलनमा उत्रिएपछि उच्च अदालतद्वारा छानबिन सुरु। तलबको माग गर्दै शिक्षक र कर्मचारीद्वारा महोत्तरीको सम्सी गाउँपालिकामा तालाबन्दी। गाउँपालिकाले साउन महिनादेखि नै हालसम्मको तलब नदिएपछि धरना तथा तालाबन्दी गर्नु परेको शिक्षक र कर्मचारीको भनाई। स्थानीय तहको बेवास्ताका कारण आगामी आर्थिक वर्षको पाठ्यपुस्तक खरिद र छात्रवृत्ति वितरणमा अझै बजेट निकासा नभएको शिक्षकहरूको भनाई। सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरद्वारा ट्राफिक प्रहरीलाई विभिन्न ट्राफिक सामग्री हस्तान्तरण। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा काठमाडौँको सुन्धारा क्षेत्रमा भाडाका सवारी साधन अनुगमन। भाडाका सार्वजनिक सवारी तथा चालकमा देखिएका कमी कमजोरी सच्याउनका लागि ट्राफिक प्रहरीले दियो प्रतिबद्धता पत्र। युएई भ्रमणमा रहेका ऊर्जा मन्त्री वर्षमान पुन र अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा सङ्घका महानिर्देशक फ्रान्सेस्को ला क्यामेरा बीच भेटवार्ता। महानिर्देशक क्यामेरालाई नवीकरणीय ऊर्जाको विकासमा सहकार्य गर्न मन्त्री पुनको प्रस्ताव। नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष भीष्मराज ढुङ्गानाद्वारा एक समारोहका बीच पद तथा गोपनीयताको शपथसँगै पदभार ग्रहण। हप्ताको अन्तिम कारोबार दिन आज सुन चाँदीको भाउ घट्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन तोलामा 900 रुपियाँले घटेर 74,600मा कारोबार। अमेरिका र इरान बीचको तनाव घटेपछि त्यसको असर सुनको मूल्यमा देखिएको विश्लेषकहरूको भनाई। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत अमेरिका र ओमानसँगको सिरिजका लागि नेपालको प्रशिक्षण सुरु। मौसम अनुकूल नभएकाले पोखरामा गर्ने भनिएको सुरुवाती प्रशिक्षण काठमाडौँमै थालियो। आइसिसीले टेस्ट क्रिकेटलाई 4 दिनमा घटाउने तयारी गरिरहँदा वेस्ट इन्डिजका ब्याट्सम्यान क्रिस गेल यसको विपक्षमा उभिए। काठमाडौँको नयाँ बस पार्कमा भएको खेलमा नेपाल पुलिस क्लबलाई 3-2 को सेटमा पराजित गर्दै न्यू डायमन्ड सेमिफाइनलमा पुग्यो।
महानगर कप भलिबल अन्तर्गत महिलातर्फको उपाधि चन्द्रगिरी नगरपालिकालाई। आयोजक ललितपुर महानगरपालिका 3-2 को सेटमा पराजित, चन्द्रगिरी बन्यो च्याम्पियन। 4 ओभरमा 39 रन खर्चिएर सन्दीपले लिए 2 विकेट। यस सिजन 7 खेलमा 8 विकेट हात पार्न सफल। नेपाल घोडचढी सङ्घको आयोजनामा काठमाडौँको टुँडिखेल स्थित सैनिक मञ्चमा छैटौं राष्ट्रिय घोडचढी प्रतियोगिता सम्पन्न। नेपाल बास्केटबल लिग 3 on 3 best प्रतियोगिता मंगलबारबाट सुरु हुँदै। नेपाल बास्केटबल लिग र प्ले फर डिप्राइभड चिल्ड्रेन नेपालको आयोजनामा प्रतियोगिता पोखरा, बुटवल र धनगढीमा हुने।